यहाँका जनप्रतिनिधि साथीहरू, यहाँका मेयरदेखि लिएर वडाध्यक्ष धेरै नै लाग्नु भएको छ। यहाँका साथीहरू, युवा साथीहरू धेरै लाग्नु भएको छ, धेरै साथीहरू म कहाँ आउनु भएको छ। मैले पटक पटक उहाँहरूसँग कमिटमेन्ट गरेको पनि हो। यो भइसकेपछि मैले यहाँ आउन पाएको थिएन। आज यहाँ आउने भनेर चाहिँ आएको होइन, अब सर्लाहीमा एउटा कार्यक्रममा उपस्थित हुन आउँदाखेरि बिहानै यो कार्यक्रम बन्यो र मलाई रमाइलो पनि लाग्यो, यहाँहरूसँग चाहिँ भेट्न पायौँ र हामीले देशभरि यो उज्यालो अभियान देशैभरि करिब करिब 100% ठाउँमा बत्ती पुर्याएका छौँ। त्यो बत्ती पुर्याउने अवस्थामा टाङ्गिया बस्तीमै बत्ती चाहिँ छैन भनेर बस्नु पर्दाखेरि हामीलाई पनि एकदमै अप्ठ्यारो लागेको थियो, किनभने हाम्रो अभियान हरेक नेपालीको घर घरमा बत्ती पुग्नुपर्छ, हरेक नेपालीले यो बत्तीको सुविधा पाउनुपर्छ भन्ने यो राज्यको यो नैसर्गिक अधिकार, जनताको नैसर्गिक अधिकार हो, यो राज्यको दायित्व पनि हो, राज्यको यो सोसल अब्लिगेसन हो हरेक व्यक्ति कहाँ बत्ती पुर्याउने। त्यो भएको हुनाले विद्युत प्राधिकरणले हामी त्यही हिसाबले काम गऱ्यौँ। देशैभरि अहिले बत्ती पुगेको छ, टाङ्गिया बस्तीमा पनि बत्ती बलेको छ। मैले सुनेको छु केही ठाउँमा केही घरहरूले अझै पनि बत्ती बालेको छैन कि भन्ने मैले सुनेको छु। छैन भने त्यो तत्काल बाल्नु होला। विद्युत प्राधिकरणको साथीहरू यहाँ मैले बोलाएको छु, यहाँ यतै हुनुहुन्छ होला। अब केही ठाउँहरूमा उहाँहरूले आर्थिक अवस्थाले गर्दाखेरि बाल्न सकेको छैन भने हामीले त्यो निःशुल्क सुविधा पनि छ विद्युत प्राधिकरणमा। मैले पटक पटक भनेको थिएँ, निःशुल्क सुविधा वडा कार्यालयबाट चाहिँ सिफारिस गरेपछि विपन्न भनेर हामीले निःशुल्क सुविधा बत्तीको निःशुल्क सुविधा पनि त्यो मिटरको लागि, बत्ती निःशुल्क होइन कि मिटरको लागि चाहिँ निःशुल्क सुविधा पनि छ, त्यो गर्नुहोला। यहाँ आउनु भएको छ हाम्रो वडा के अरे शाखा प्रमुखहरू, त्यो चाहिँ तपाईँहरूले गर्नुहोला। जसले बलेको छैन, जहाँ बलेको छैन बाल्नुहोस्, या सुविधा अगाडि आइसकेको छ तपाईँहरूले बाल्नुहोस्। आगामी दिन पनि तपाईँहरूले कुनै समस्या भयो, यहाँबाट अफिसियल्ली काम भएन भने मलाई खबर गर्नुहोला, म त्यसको लागि सधैँ तयार हुनेछु।
तुलसीबटुवा नगरपालिकाका कार्यपालिका सदस्य पवित्रजीले पनि अतिथिको आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यहाँ ग्यासमा आसीन जुन जुन तह तब्काका भए पनि उहाँहरूलाई पनि तपाईँको चाहिँ यथा ग्यासमा आसीन यथास्थानमा अतिथि आसन ग्रहण गर्नुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी जितपुर सिमरा उपमहानगरपालिका हाम्रा वाइसेलका केन्द्रीय सदस्य स्वदेश पटेल ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरूलाई पनि सर्लाहीका कार्यक्रमका अभिनन्दन कार्यक्रमका मूल समितिका सम्पूर्ण पदाधिकारीहरूलाई पनि यथास्थानमा तपाईँको अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू तथा शुभेच्छक साथीहरू पनि यथास्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 16 का निवर्तमान वडा अध्यक्ष, जसले चाहिँ यो टाङ्गे बस्तीमा विद्युत ल्याउनलाई जुन प्रमुख भूमिका तत्कालीन प्रमुख भूमिका निर्वाह गर्नुभएको थियो, केदार बजगाईज्यूलाई पनि आसन ग्रहण गर्न लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जितपुर टाङ्गे बस्ती सरोकार समितिका अध्यक्ष रमेश सापकोटाजीलाई पनि अतिथिको आसन ग्रहण गर्न लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी तपाईँको चाहिँ जसले यहाँ पहल गर्नुभयो, जसले चाहिँ हाम्रा उज्यालो नेपालका नायकलाई यहाँ ल्याउन सफल प्रयास गर्नुभयो, त्यसका सम्पूर्ण पदाधिकारी टिमलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी पत्रकार साथीहरूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
यो टाङ्गिया बस्तीमा भेला भएका छौँ र किनभने हामीले योभन्दा 2.5 वर्ष अगाडि हाम्रो दाजु यहाँ आउनुभएको थियो। हाम्रा सारा पीडा उहाँलाई चाहिँ हामीले सुनाएका थियौँ। टाङ्गिया बस्ती भनेको हामी धेरै अँध्यारोबाट हामी बसिरहेका छौँ। हामी 2032-33 सालदेखि टुकी बत्ती बालेर हामी यो बस्तीमा आफ्नो गुजारा चलाइरहेका छौँ। यो 21औं शताब्दीमा पनि हामी अँध्यारोमा बस्नुपर्ने हो त दाइ भनेर उहाँलाई हामीले कुरा राख्दाखेरि उहाँले हामीलाई यहाँ प्रतिबद्धता गरेर जानुभएको थियो। तपाईँहरू नआत्तिनुहोस्, मेरो कार्यकालमा तपाईँहरूलाई यहाँ बिजुली बालेरै जान्छु भनेर उहाँले प्रतिबद्धता गर्नुभएको थियो। यही तपाईँको पिपल र बरको रुखमा आएर साँच्ची नै हामीले यस्तो मान्छे यहाँ फेला पारेका छौँ। आज उहाँले जुन काम हामीसँग प्रतिबद्धता गर्नुभएको थियो त्यो काम आज सम्पन्न गरेर उहाँ यो काम कसरी भइरहेको रहेछ भनेर अवलोकन गर्न यहाँ आउनुभएको छ। उहाँलाई कुलमान दाईलाई फेरि पनि टाङ्गिया बस्ती सरोकार समितिको तर्फबाट, आम टाङ्गियावासीको तर्फबाट एकचोटि उहाँलाई ताली बजाएर सम्मान गरिदिनु हुन म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज प्रमुख अतिथिको रूपमा यहाँ पाल्नु भई यहाँका जनताहरूको दुःख पीडामा मलाम लगाउन यहाँ सक्षम हुनुभएकोमा म विशेष विशेष उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र यो कार्यक्रमलाई साथ दिनको लागि, यो बिजुलीको लागि सम्पूर्ण यहाँका राजनीतिक दलहरू, यहाँका निवर्तमान हाम्रा वडा अध्यक्ष केदारनाथ बजगाईज्यू, त्यसै गरी हाम्रा मेयर साहेब, त्यसै गरी यहाँका हाम्रा अहिलेका वडा अध्यक्षज्यूहरू लगायत सम्पूर्ण राजनीतिक दलहरू, टाङ्गियावासी सम्पूर्ण साथीहरू एकाकार भएर हामीले आज यो टाङ्गिया बस्तीमा यहाँ बिजुली बाल्न सफल भएका छौँ। र पहिला पहिला हामीलाई के भन्थे भने साँच्ची नै तिमीहरू बिजुली ल्याउँछौ र तिमीहरूले साँच्ची नै यहाँ उज्यालो दिन्छौ र भनेर हामीलाई पत्याएका थिएनन्। जब दाई यहाँ आएर हामीलाई उद्घोष गर्नुभयो, त्यसपछि हामीलाई आस्था पलायो। उहाँले जुन चाहिँ हामीलाई एउटा प्रोत्साहन गर्नुभयो, हामीले दावाका साथ भन्यौँ अब कुलमान घिसिङ दाई यहाँ आइसकेपछि यहाँ बिजुली बल्छ भनेर सम्पूर्णलाई हामीले आश्वासन गरायौँ र यो साकार गर्यौँ। यसको लागि आज दाईको कार्यक्रम बाहिर हुँदा हुँदै पनि हाम्रो तिलक जिम्मा भाइले मलाई बिहानै फोन गर्नुभयो, अङ्कल आज हाम्रो कुलमान दाई आउँदै हुनुहुन्छ, सरलाई कहाँ कार्यक्रम छ, के गर्ने भनेपछि ल्याउनुपर्छ, उहाँलाई हामीले स्वागत गर्नुपर्छ, सारा जनताको माझमा सम्मान दिनुपर्छ। किनभने उहाँको नेतृत्वमा हामीले आज 1885 घर गुरुले घरमा बत्ती बाल्न पाएका छौँ। यहाँका कृषि, यहाँका खेतीहरू, यहाँका केराहरू काठमाडौँ पुग्छन्, यहाँका गोलभेडाहरू काठमाडौँ पुग्छन् र यहाँका तरकारीहरू यो एरियामा चारैतिर पुग्छ। कारण के हो भन्दा बिजुलीकै कारण हो। त्यो भएको हुनाले पनि उहाँलाई सम्मान गर्नुपर्छ भाइ, स्वागत गर्नुपर्छ, उहाँलाई यहाँ ल्याउनुपर्छ भनेर मैले पनि धेरै चाहिँ कोसिस उहाँलाई गर्नु भने त्यसपछि दाइ यहाँ आउनुभयो। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ आउनुहुने सम्पूर्ण टिम कुन कुन पदमा हुनुहुन्छ, कुन कुन ओहदामा हुनुहुन्छ, उहाँहरू सबैलाई यो हाम्रो टाङ्गिया बस्तीमा म स्वागत गर्दै।
हामीले चाहिँ यहाँ कुलमान चोक राख्ने पनि भनेर पहिला भनेका थियौँ।
त्यो दिन पनि केही समयपछि आउनेछ भन्ने मैले चाहिँ अपेक्षा लिएको छु। सायद त्यो दिन नजिकै छ र यो 16 नम्बर वडाको टाङ्गिया बस्तीको कुनै एउटा चोकलाई हामी चाहिँ कुलमान चोक घोषणा गरेर त्यहाँनिर उहाँको आवश्यकता अनुसार प्रतिमा राख्नु परे पनि यो टाङ्गियावासीले गर्नेछ। त्यसमा मैले पनि आफ्नो भूमिका निर्वाह गर्नेछु। र यहाँ चाहिँ हामीले चाहिँ कसले गर्यो कसले गरेन भन्दा पनि यहाँ चाहिँ भनौँ न अँध्यारोबाट उज्यालो कसले बनायो त्यो प्रमुख कुरा हो। राज्यमा रहेका अहिले जुन खालको चाहिँ उहाँप्रति चाहिँ विभेद गरिएको छ, उहाँ चाहिँ एउटा तामाङको छोरा भएको कारण, उहाँ राजनीतिक दलप्रति चाहिँ आस्थावान नभएको कारण, उहाँले राम्रो चाहिँ नवीनतम काम गरेको कारणले गर्दा उहाँ चाहिँ जुन राज्यले विभेद गरेको छ त्यो प्रति चाहिँ राज्यप्रति म चाहिँ खेद प्रकट गर्न चाहन्छु र उहाँको अदालतबाट पुनर्बहाली होस् भन्ने चाहन्छु। र उहाँ जस्तो मान्छे आज विद्युतमा हुनुहुन्छ, भोलि चाहिँ कुनै उसमा गएर उहाँले चाहिँ राज्य सञ्चालनमा चाहिँ उहाँको भूमिका होस् भन्ने अपेक्षासहित यहाँ आउनुभयो उहाँहरू सबै टिमलाई हार्दिक स्वागत गर्दै मेरो मन्तव्य यही अन्त्य गर्छु।
धन्यवाद। सर्वप्रथम टाङ्गिया बस्तीका सम्पूर्ण जनसमुदायहरूप्रति म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आज यहाँहरूले यहाँ मलाई उपस्थित गराएर जुन सम्मान दिनुभएको छ त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित, यहाँ डायसमा उपस्थित यहाँ टाङ्गिया बस्ती र यो 12 जिल्लाका जनप्रतिनिधि साथीहरू, तामाङ घेदुङका विभिन्न ठाउँबाट पाल्नुभएका साथीहरू, सूर्यजी र सर्लाही जिल्लाबाट पाल्नुभएका यो अभिनन्दन समारोहका संयोजक लगायत सम्पूर्ण टिम र उपस्थित सम्पूर्ण साथीहरूलाई फेरि पनि मेरो नमस्कार। वास्तवमा यो टाङ्गिया बस्तीको विषयमा मैले एक किसिमको एउटा सरकारी निकायले अर्को सरकारी निकायसँग युद्ध जितेको जस्तो व्यवहार भयो। विद्युत प्राधिकरण टाङ्गिया बस्तीमा बत्ती बाल्नुपर्छ भन्ने र अर्को निकायहरू गृह मन्त्रालयदेखि लिएर यो पर्यटन तथा संस्कृति मन्त्रालय होइन यहाँ बाल्नै हुँदैन भन्ने एउटा कन्फ्लिक्ट सरकारी निकाय बिचमै ठुलो कन्फ्लिक्ट भयो। यो टाङ्गिया बस्तीमा बत्ती छैन भन्ने कुरा चाहिँ मैले पहिलोचोटि तामाङ घेदुङले 12 जिल्लामा एउटा कार्यक्रम गरेको थियो, 75 साल 76 सालतिर होला। त्यहाँ आउँदाखेरि यहाँका वडाध्यक्षज्यू हुनुहुन्थ्यो, उहाँले बोलेपछि मैले थाहा पाएँ यो टाङ्गिया बस्तीमा बत्ती रहेको छैन भन्ने। 12 जिल्लामा बत्ती हाइवेको नजिकै बत्ती छैन, देशैभरि चाहिँ उज्यालो बनाउने भनेर हामी अभियान छेडेर लागिरहेका छौँ। टाङ्गिया बस्ती भन्ने यही 12 जिल्लाको 5-6 किलोमिटरभित्र बत्ती छैन भनेपछि मलाई एकदमै नरमाइलो लाग्यो। त्यसपछि हामीले तुरुन्तै गएर करिब 5-6 करोडको टेन्डर पनि गऱ्यौँ र त्यो हुँदाहुँदै फेरि झगडा सुरु भयो। धेरै झगडा सुरु भएपछि त्यही बेलामा मेरो चाहिँ 4 वर्ष पुगेर म एक्जिट भएँ। एक्जिट भएपछि म विद्युत प्राधिकरणबाट बाहिर निस्किसकेपछि त्यो टेन्डर क्यान्सल भयो। त्यो टेन्डर क्यान्सल भयो, अब त्यो बत्ती नआउने भयो। म 1 वर्ष बाहिर बसेँ, फेरि म 1 वर्षपछि आइसकेपछि फेरि साथीहरू आउनुभयो, धेरै साथीहरू आउनुभयो। त्यसपछि हामीले धेरै छलफल गऱ्यौँ। तत्कालीन अवस्थामा धेरै मन्त्रीहरूसँग पनि छलफल गऱ्यौँ। त्यसबेला पम्फा भूषाल मन्त्री हुनुहुन्थ्यो। हामीले छलफल गऱ्यौँ। छलफल गरेर यो संस्कृति मन्त्रालय, यो पर्यटन तथा संस्कृति मन्त्रालयमा पनि छलफल गऱ्यौँ। त्यहाँबाट एउटा चिठी पनि लेख्न हामीले प्रयास गऱ्यौँ। त्यसपछि हामीले धेरै छलफल गरिसकेपछि अनि फेरि टेन्डर गऱ्यौँ। फेरि टेन्डर गरेर कन्ट्र्याक्टर नियुक्ति भएर काम गर्न खोज्दाखेरि फेरि वनले रोक्यो। वनले रोकेपछि के गर्ने भन्दाखेरि वन मन्त्री तत्कालीन अवस्थामा हाम्रो प्रदीप यादव हुनुहुन्थ्यो। म आफै गएर मैले भने, तपाईँको जिल्ला, तपाईँकै एरिया, अनि वन मन्त्रालयले रोक्ने, अब त्यो त इआइए गर्नुपर्ने, आइए गर्नुपर्ने, के के भनेर सबै रोकेपछि त त्यो त नहुने भयो कामै। त्यसपछि उहाँले चाहिँ वन मन्त्रालयमा पनि अनि त्यसपछि डिएफओसँग कुरा भएर र यहीँको साथीहरूले धेरै ठुलो काम गर्नुभएको छ। कन्ट्र्याक्टरले गर्ने भने ढिलो हुन्छ, तपाईँहरू आफै लाग्नुहोस् है भनेर मैले भनेको थिएँ।
रातारात उहाँहरू खट्नुभयो र बत्ती बाल्नुभयो। यो एउटा युद्ध जितेको जस्तो अनुभूति भयो। यो वास्तवमा म बत्ती बलेर आएको थिएन, बलेपछि यहाँ आएको थिएन, बत्ती बल्नुभन्दा दुईचोटि पहिला आएको थिएँ। र यस्तो गर्मी ठाउँमा, यति नजिक ठाउँमा बत्ती नहुँदाखेरि अवस्था कस्तो हुन्छ राज्यले हेर्नुपर्छ। किनभने यो विदेशबाट आएको शरणार्थीलाई पनि शरणार्थी क्याम्पमा पनि खानेपानी, बत्ती सबै पुर्याउनु पर्छ, राज्यले पुर्याउँछ। अब यी हाम्रो देशका नागरिक यो मानवीय हिसाबले पनि बत्ती पुर्याउनु पर्ने ठाउँमा अब यहाँ एयरपोर्ट बनाउनु पर्छ भनेर बत्ती नै दिन हुँदैन भनेर राख्नु हुँदैन। यस्तो कुरा चाहिँ गर्नु हुँदैन भनेर हामी बारम्बार लड्यौँ र यहाँका जनप्रतिनिधि साथीहरू, यहाँका मेयरदेखि लिएर वडाध्यक्ष धेरै नै लाग्नु भएको छ, यहाँका साथीहरू, युवा साथीहरू धेरै लाग्नु भएको छ, धेरै साथीहरू म कहाँ आउनु भएको छ। मैले पटक पटक उहाँहरूसँग कमिटमेन्ट गरेको पनि हो। यो भइसकेपछि मैले यहाँ आउन पाएको थिएन। आज यहाँ आउने भनेर चाहिँ आएको होइन, अब सर्लाहीमा एउटा कार्यक्रममा उपस्थित हुन आउँदाखेरि बिहानै यो कार्यक्रम बन्यो र मलाई रमाइलो पनि लाग्यो, यहाँहरूसँग चाहिँ भेट्न पायौँ र हामीले देशभरि यो उज्यालो अभियान देशैभरि करिब करिब 100% ठाउँमा बत्ती पुर्याएका छौँ। त्यो बत्ती पुर्याउने अवस्थामा टाङ्गिया बस्तीमै बत्ती चाहिँ छैन भनेर बस्नु पर्दाखेरि हामीलाई पनि एकदमै अप्ठ्यारो लागेको थियो। किनभने हाम्रो अभियान हरेक नेपालीको घर घरमा बत्ती पुग्नुपर्छ, हरेक नेपालीले यो बत्तीको सुविधा पाउनुपर्छ भन्ने यो राज्यको यो नैसर्गिक अधिकार, जनताको नैसर्गिक अधिकार हो, यो राज्यको दायित्व पनि हो, राज्यको यो सोसल अब्लिगेसन हो हरेक व्यक्ति कहाँ बत्ती पुर्याउने। त्यो भएको हुनाले विद्युत प्राधिकरणले हामी त्यही हिसाबले काम गऱ्यौँ। देशैभरि अहिले बत्ती पुगेको छ, टाङ्गिया बस्तीमा पनि बत्ती बलेको छ। मैले सुनेको छु केही ठाउँमा केही घरहरूले अझै पनि बत्ती बालेको छैन कि भन्ने मैले सुनेको छु। छैन भने त्यो तत्काल बाल्नु होला। विद्युत प्राधिकरणको साथीहरू यहाँ मैले बोलाएको छु, यहाँ यतै हुनुहुन्छ होला। अब केही ठाउँहरूमा उहाँहरूले आर्थिक अवस्थाले गर्दाखेरि बाल्न सकेको छैन भने हामीले त्यो निःशुल्क सुविधा पनि छ विद्युत प्राधिकरणमा। मैले पटक पटक भनेको थिएँ, निःशुल्क सुविधा वडा कार्यालयबाट चाहिँ सिफारिस गरेपछि विपन्न भनेर हामीले निःशुल्क सुविधा बत्तीको निःशुल्क सुविधा पनि यो मिटरको लागि, बत्ती निःशुल्क होइन कि मिटरको लागि चाहिँ निःशुल्क सुविधा पनि छ, त्यो गर्नुहोला। यहाँ आउनु भएको छ हाम्रो वडा के अरे शाखा प्रमुखहरू, त्यो चाहिँ तपाईँहरूले गर्नुहोला। जसले बलेको छैन, जहाँ बलेको छैन बाल्नुहोस्, या सुविधा अगाडि आइसकेको छ तपाईँहरूले बाल्नुहोस्। आगामी दिन पनि तपाईँहरूले कुनै समस्या भयो, यहाँबाट अफिसियल्ली काम भएन भने मलाई खबर गर्नुहोला, म त्यसको लागि सधैँ तयार हुनेछु। र हरेक ठाउँमा हरेक चाहिँ साथीहरू, मेरा चाहिँ कर्मचारी साथी, हिजोका साथीहरू विभिन्न ठाउँमा हुनुहुन्छ। मैले भन्दाखेरि मैले आफैले एउटा सर्वसाधारण जनताको हैसियतले म उहाँलाई चाहिँ रिक्वेस्ट र त्यो कामहरू चाहिँ भएन भने मलाई भन्नुहोस्, त्यसपछि म त्यसमा पनि तपाईँहरूलाई अब भविष्यमा पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। र यहाँहरू सबैलाई फेरि पनि धन्यवाद। र विद्युत बाल्न तपाईँहरूले जुन प्रयास गर्नुभयो त्यो प्रयासको लागि हामी भन्दा पनि हामीले त गर्न खोजेका हौँ, तपाईँहरू नलागेको भए यो सम्भव थिएन। तपाईँहरू आफू लाग्नुभयो, आफ्नो हिसाबले लाग्नुभयो, त्यो सबैलाई यहाँ जनप्रतिनिधि र यहाँका युवा साथीहरू सम्पूर्ण जनतालाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।